प्रस्तुति मैले सुने। हामीहरूले काठमाडौँमा छलफल गर्दै गर्दाखेरि केही छुटाएका कोणहरूबाट पनि आज विषयले यहाँ प्रस्तुत गर्नुभयो, जसले आज यहाँ प्रस्तुत भएको विचार, दृष्टिकोण, त्यसमाथि आएको टिप्पणी, त्यसमाथि आएका सुझावहरू, यी सबै कुराहरूले अहिले संविधान संशोधनको सन्दर्भमा हामीले गरिरहेको छलफललाई थप समृद्ध बनाउनका निम्ति यसले मद्दत गरेको छ। त्यसैले पनि आयोजकलाई धन्यवाद छ, प्रस्तोता सबैलाई धन्यवाद छ। संविधान संशोधनको विषयमा कन्टेन्टमा प्रवेश गर्नुभन्दा पहिला यो विषयमा हामी कसरी आइपुग्यौँ भनेर थोरै यसको चर्चा गर्नुपर्ने हुन्छ। कपिल सरले पनि थोरै चर्चा गर्नुभएको छ। 74को इलेक्सन भयो। 74को इलेक्सनमा दुईटा पार्टी मिलेर एउटै पार्टी जस्तो बनाउनु भएको थियो, तर दुर्भाग्यपूर्ण हामी सबैको लागि रह्यो कि नेपाल कम्युनिस्ट पार्टी एक भएर काम गर्न सकेन। संसद भङ्ग हुँदै विभिन्न चरणमा गएर हामी 2079को चुनावमा गयौँ। 2079को चुनावपछिको त्यो 2-2.5-3 वर्षको समय त कस्तो रह्यो भने को सरकारमा हो भने थाहा छैन, को प्रतिपक्षमा हो भने पनि थाहा छैन। इलेक्सनभन्दा अगाडि एउटासँग मिलेर निर्वाचन लडेका छौँ। इलेक्सन सकिएको, इलेक्सनमा मत हालेको महसुस रूपमा नपाउँदाखेरि नै पार्टीले अर्को पार्टीसँग गठबन्धन गरेर सरकार बनाएको छ। यति धेरै हामीले यसलाई हल्का ढङ्गले लियौँ वा त्यसलाई अभ्यास गऱ्यौँ, जसको नागरिकहरूको बिचमा त्यो निर्वाचन प्रणाली, संसदीय व्यवस्था र सिङ्गो कन्स्टिट्युसनमाथि नै थुप्रै एक खालका असन्तुष्टिहरू कुनै न कुनै रूपमा व्यक्त हुने अवस्था बन्यो। सबै तपाईँ हामी सबैले महसुस गरेका थियौँ। त्यसैले नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेर सरकार बनाउने बेलामा पहिलो बुँदामै के भन्यो भने हामी संविधान संशोधनको कामलाई अगाडि बढाउँछौँ भनेर भन्यो। र त्यो बेलामा संविधान संशोधन गर्ने भनिरहँदै गर्दा त्यतिखेरको त्यसमा नलेखे तापनि खास संशोधन गर्ने भन्ने कुरा केलाई भनिएको थियो भन्दा निर्वाचन प्रणालीलाई भनिएको थियो कि एकदमै धेरै चुनाव अगाडि गठबन्धन गर्नु पर्यो, एउटा पार्टीको सरकार बनेन, बहुमत आउन सक्ने अवस्था बनेन, यो निर्वाचन प्रणालीबाट बहुमतै आउँदो रहेनछ, त्यसैले निर्वाचन प्रणालीमा हामी संशोधन गर्छौँ भनेर भनेको थियो। हामीले भन्यौँ, बोल्यौँ, तर बोलेको कुरा पुरा गरेनौँ, त्यसलाई त्यत्तिकै अलपत्र छाडिदियौँ। भाद्र 23 र 24 गते 2 दिनको घटनाहरू भए र त्यस पछाडि एउटा नयाँ परिस्थिति सिर्जना भयो। सुशीला कार्कीजीको नेतृत्वमा सरकार आयो, त्यो सरकारले इलेक्सन गरायो। त्यो इलेक्सनमा जाने बेलामा राजनीतिक दलहरूले फेरि हामीले के भन्यो भने अब जुन संसद बन्छ यो संसदबाट हामी संविधान संशोधनको कुरालाई अगाडि बढाउँछौँ हामीले भन्यौँ। नेपाली कङ्ग्रेस पार्टीले हाम्रो आफ्नो प्रतिज्ञा पत्रमा बकाइदासँग सङ्घीयताको सबलीकरणका निम्ति हामीहरू यो संविधानलाई संशोधन गर्छौँ, संविधानको संस्थागत विकासका लागि गर्छौँ। अहिले जुन कुरा आयो यो संविधानको सर्भाइभलका लागि, सरले के शब्द प्रयोग गर्नुभयो कि यो यसको सर्भाइभलको लागि पनि संविधान संशोधन गर्नुपर्छ है, संविधानको सुशासनको लागि गर्नुपर्छ है भनेर भन्नुभयो। त्यही मनमा आउने गरिकन हामीले एउटा भन्यौँ संविधानको संस्थागत विकासका लागि र सङ्घीयताको सबलीकरण गर्नका निम्ति हामीहरू गर्छौँ, हामीलाई तपाईँहरूले विश्वास गर्नुभयो भने। र अर्को कुरा हामीले के भन्यौँ भने सुशासन अहिलेको सबैभन्दा मुख्य विषय हो, त्यसैले सुशासनलाई केन्द्रमा राखेर त्यो सुशासनका निम्ति संविधानमा जहाँ जहाँ संशोधन गर्नु पर्यो त्यो कुरा संशोधन गर्छौँ भनेर हामीहरू गयो। हामीहरू गएको जस्तै अरू पार्टीले पनि गयो। अहिले सरकार चलाइराख्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो सङ्कल्प पत्र, घोषणापत्रमा संविधान संशोधनको बारेमा केही कुराहरू उहाँहरूले भनेर जाने भयो। उहाँहरूले आफ्नो घोषणापत्रमा कुराहरू भन्नुभएको छ। यसपछि सरकार बन्यो। सरकार बनिसकेपछि सरकारले 100 दिनको कार्यान्वयनबाट सूची बनायो र त्यो सूची बनाउँदै गर्दाखेरि म चाहिँ संविधानको बहस पत्र तयार गर्छु भनेर सरकारले आफ्नो प्रस्ताव अगाडि बढायो। जब सरकारले त्यो बहस पत्र तयार गर्ने भनेर समिति बनायो र जुन तरिकाले विषयलाई उसले डिल गर्यो, सुरुमै हामीले के लाग्यो भने हामी ठिक बाटोमा गइरहेका छैनौँ। नेपाली कङ्ग्रेस पार्टीको हाम्रो जिम्मेवारी छ। म सधैँ भन्छु, राष्ट्रिय पार्टी हुनु र राष्ट्रिय शक्ति हुनु भिन्न कुरा हो। पार्टी कहिले संसदमा ठुलो पार्टी बनिन्छ, कहिले सानो पार्टी बनिन्छ। 62-63को आन्दोलनपछि भएको संविधान सभा पनि त हामी जम्मा 23 नै सिट जितेको त हो, सानो पार्टी भएका थियौँ। तर त्यो संविधान सभाभित्र म पनि त्यो बेलामा संविधान सभामा थिएँ। हाम्रो चेत के हुन्थ्यो, हामी कुन दृष्टिकोण बोकेर त्यो संविधान सभा उभिएका हुन्थ्यौँ भने हामी नेपालको राष्ट्रिय शक्ति हो, यो राष्ट्रका मूलभूत आधारहरू जोगाउने काम पनि हाम्रो हो, नागरिकहरूको अधिकार जोगाउने काम पनि हाम्रो हो, देशलाई कुनै पनि दुर्घटनामा जान नदिने काम पनि हाम्रो हो। त्यो चेतका साथ हामीहरू काम गरिरहेका हुन्थ्यौँ र हाम्रो आफ्नो भूमिका निर्वाह गर्यौँ। यो कुरा पनि हामीले के सोच्यौँ भने संसदमा हामी सेकेन्ड पार्टी छौँ, अपोजिसन छौँ, तर राष्ट्रिय भूमिकाको हिसाबले हामी राष्ट्रिय शक्ति हो, हाम्रो जिम्मेवारी छ। नेपाललाई अर्को कुनै पनि द्वन्द्वमा जान दिनु हुँदैन। ठिक ढङ्गले संविधानको विषय सम्हालिएन भने, संविधान संशोधनको विषय ठिक ढङ्गले यसले लय पक्रेन भने यसैले नेपाललाई द्वन्द्वमा लिएर जान्छ। त्यस कारणले गर्दाखेरि यो सरकारले जसरी सोचेको कुरा मिलेन, हामी नियतमा पनि गयौँ, त्यो पछि समयले बताउँछ, तर तरिका मिलेन भन्यौँ। त्यस कारणले सरकारले बनाएको समितिमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले प्रतिनिधि पठाएनौँ र अहिले बिस्तारै बिस्तारै नेकपा एमाले, माओवादीले सबै पार्टीले आफ्नो प्रतिनिधिलाई घर फिर्ता बोलाउनु भयो। हामीले त पठाउँदै पठायौँ, किनकि हाम्रो त्यो अवस्था आउँछ भन्ने कुराको अनुमान थियो। किन भन्दा तिनवटा कुरा सरकारको कार्यदलले बनाउँदै गर्दा तिनवटा कुराको उपयुक्त ढङ्गले ध्यान गरेन भन्ने छ। पहिलो कुरा अघि कपिल सरले भन्नुभयो, यो constitution is a living document भनेर। एकजना भारतीय प्राध्यापक संविधानविद हुनुहुन्थ्यो, मैले उहाँसँग एउटा कक्षा एउटा लिँदै गर्दा उहाँले भन्नुहुन्थ्यो कन्स्टिट्युसन भनेको लिभिङ डकुमेन्ट मात्र होइन, constitution is a living process. अझ त्योभन्दा पनि अझै माथि त्यो प्रोसेस भएको कारणले गर्दाखेरि यसलाई एउटा मृत कागजहरूको एउटा पोका भन्न ठान्नु हुँदैन, यो दस्तावेज मात्र होइन, यो आफै एउटा जीवन्त प्रक्रिया। त्यो जीवन्त प्रक्रिया भएको हुनाले गर्दाखेरि त्यसलाई जहिले पनि जब हामी संविधान पल्टाउँछौँ, संविधानको बारेमा कुराकानी गर्छौँ, त्यसको त्यो प्रक्रिया यो कहाँबाट आयो, कसरी आयो, यसमा जे जे कुरा लेखेका छन्, किन लेखेका छन्, कसले लेखेका हुन्, जुन कुरा लेखिएको छैन त्यो कुरा किन नलेखिएको होला, त्यो ऐतिहासिक दृष्टिकोण राख्नै पर्छ। ऐतिहासिक दृष्टिकोण राखिएन र ऐतिहासिक चेत राखिएन भने हामी दुर्घटनामा पर्छौँ। अब ठ्याक्कै एउटा संविधानको पुस्तक छ, संविधानको पुस्तक ठ्याक्क पल्टाएर यसमा यो यो कुराहरू संशोधन गरौँ, प्रस्तावनामा यो गरौँ, यसमा यो गरौँ, यसमा यो गरौँ, यसमा यो गरौँ भनेर हामी सरासर विषयमा प्रवेश गर्न मिल्छ, नमिल्ने होइन। तर जुन कुरा त्यहाँ राखियो त्यो बेलामा किन राखियो होला, त्यो कुरा के आधारमा राखियो होला, जुन कारणले गर्दा राखियो त्यो कारण अहिले समाजमा विद्यमान छ कि छैन होला, फेरि त्यसले निम्त्यो कुनै न कुनै खालको अवस्था निम्त्यो होला कि ननिम्त्यो होला। यो कुरातर्फ सरकारमा बसेको साथीहरूले पटक्कै पनि सोच पुर्याएको हामीले पाएनौँ। दोस्रो कुरा भनेको संविधान सभा र यो संसद एउटै होइन। अहिले पनि यो संसदले संविधान संशोधन गर्न सक्छ सङ्ख्या पुग्दै गर्दा, अघि नै कपिल सरले भन्नुभयो संसारका फरक फरक देशका फरक फरक कुरा हुन्, तर संविधान सभासँग कन्स्टिट्युएन्ट पावर हुन्छ, संविधान लेख्न पाउने उसको क्षमता छ, उसँग त्यो ताकत हुन्छ। जस्तो अघि नै सरले भन्नुभयो कि संविधानमा हाम्रा मूलभूत विशेषताहरू के हुन् भन्ने कुरा कुनै च्याप्टरमा लेखिएको छैन, होइन, कति कति पाइन्छ र संहिता भनेर भन्नुभयो। तर हाम्रो संविधानमा हामीले के भनेका छौँ, जनताको सार्वभौमसत्ता, राष्ट्रियता लगायतका विषयहरू बाहेक सबै कुरा संशोधन हुन सक्छ भनेर भनेका छौँ। त्यसको अर्थ सबै कुरा संशोधन हुन सक्छ भन्नुको अर्थ चाहिँ बाटो बाटै सबै कुरा संशोधन गर भनेको होइन। त्यो संविधान सभा जसले संविधान लेख्यो त्योसँग चाहिँ कन्स्टिट्युएन्ट पावर भएको हुनाले गर्दा संविधानको कुन कुन विशेषता राख्ने भन्ने स्वतन्त्रता उसँग थियो। अहिलेको संसदसँग त्यो हुँदैन। अहिलेको संसदसँग भएको शक्ति भनेको चाहिँ लेजिस्लेटिभ शक्ति मात्रै हो, विधायकी शक्ति मात्रै हो। त्यो विधायकी शक्तिको सीमा हुन्छ। त्यसैले मसँग दुई तिहाई छ, त्यसैले म यो संविधान यो गर्छु त्यो गर्छु भनेर सोच्ने दृष्टिकोण राख्ने भने हामीले बोलीचाली भन्छौँ नि दुई तिहाई दुई तिहाई भनेर, त्यो दुई तिहाई सरकार बनाउनलाई दुई तिहाई हुन्छ। यो लेजिस्लेटिभ पावर र कन्स्टिट्युएन्ट पावरको फरकलाई बुझ्न नसक्ने गर्दाखेरि दुर्घटनामा पर्छ, जसमा सरकारले ध्यान पुर्याएन भन्ने हाम्रो कुरा रह्यो। तेस्रो कुरा भनेको संविधान संशोधनको सन्दर्भमा अघि नै डाक्टर चन्द्र भण्डारीले पनि भन्नुभयो, प्राथमिकता तय भएन भने यसले ठुलो समस्या ल्याउँछ। हेर्नुहोस्, संविधान लेख्ने बेलामा संविधान लेख्यौँ, अब अहिले संशोधन गर्ने बेलामा यसको कुनै क्रम छैन, सबै खुला भनेर भन्यो भने समस्या ल्याउँछ। मैले केही दिन अगाडि एउटा बहस फलो गरेको थिएँ। संविधान संशोधनको बहस भइरहेको हुनाले गर्दा केही साथीहरूले के प्रस्ताव गर्ने भनेर मैले भनेको कुनै पत्र पत्रिकामा पढेको थिएँ भने अब गैँडालाई नेपालको राष्ट्रिय जनावर बनाउनुपर्छ होइन भन्ने केही साथीहरूको माग अगाडि आयो। अनि म एकैचोटि संविधान सभाको दिनहरू सम्झेँ। संविधान सभाको दिनमा त हामी यो सबै कुरा आएर छलफल गरेर कतिपय कुरामा हामी थाकेर, कतिपय कुरामा हामीले थकाएर वर्षौँ लागेर हामीहरू यहाँ पुगेको ती विषयहरू हामीले छोडेर आएको हो नि त, टुङ्ग्याएर आएको हो नि त। अथवा कति विषयहरू कहिले टुङ्गिन्न, अहिलेको लागि व्यवस्थापन गरेर आएको। तर हामी त सबै एकैपल्ट हामीले त उक्काइदियौँ। फेरि मलाई कस्तो कस्तो चरणहरू याद छ भने माननीय सीपी गजुरेल हुनुहुन्थ्यो संविधान सभाको सदस्य, म मौलिक हक समितिमा थिएँ। त्यो समितिमा एउटा प्रस्ताव थियो। के प्रस्ताव थियो भने कि कुनै पनि एउटा नेपाली नागरिकले वर्षको 10 लाख रुपियाँभन्दा बढी कमाउन नपाउने, संविधानले लेख्नुपर्छ भन्ने प्रस्ताव थियो। सम्पत्तिको सीमा भन्ने शीर्षक थियो। वर्षको 10 लाख रुपियाँभन्दा बढी कमाउन पाउने छैन भन्ने चाहिँ प्रस्ताव राख्नुपर्छ भन्ने थियो। सुरुमा सुन्दै गर्दा हामी त सफ्ट हुने भइहाल्यो, तर त्यो भनेको ठाउँबाट छलफल गर्दै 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 आइसके पछाडि अन्तिममा गएर त्यो यस्तो कुरा त संविधानमा राख्नु हुँदैन, त्यो त नागरिकको त मौलिक हक हो नि त उसले आफ्नो यसरी विषयहरू टुङ्गाउँदै आएको हो नि, रातारात आफै गरी बनेको होइन नि यो कुरा। यसमा यस्ता कतिपय कति कुरा थिए, कति कुरा थिए। अहिले 2072 सालको संविधानको बारेमा पनि प्रसङ्ग उठ्यो, सुब्रत दाइले उठाउनु भयो। म खालि एउटा दुईवटा कुरा मात्रै कम्तीमा पार्टीको साथीहरूले यसलाई हामीले मनन गर्नुपर्छ र श्रद्धेय नेता सुशील कोइराला लगायतका नेताहरू सम्झाउनुपर्छ भन्ने ठान्छु। किनकि यो हामीले 72 सालको संविधान बनाउने बेलामा सबै नेपाली काङ्ग्रेस पार्टीले हामीले चाहिँ यो पनि छोड्यो त्यो पनि छाड्यो भनेर यसरी पनि सुरु नगरौँ भन्ने मेरो आग्रह छ। केही कमजोरीहरू भएको छ, तर हेर्नुहोस् कस्तो कस्तो प्रस्ताव हेर्नुहोस् है। त्यो बेला माओवादी लार्जेस्ट पार्टी थियो। माओवादी प्रस्ताव के थियो? प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, राष्ट्रपतिले जसलाई तोक्यो तोकेको मान्छे सिधा प्रधान न्यायाधीश बन्छ र राष्ट्रपतिले हटाउन चाहेको पनि प्रधान न्यायाधीश हटाउन पाउनुपर्छ भन्ने माओवादीको प्रस्ताव थियो। भनेको न्यायपालिका स्वतन्त्र रहँदैन भन्ने प्रस्ताव थियो। त्यो प्रस्तावबाट हामीहरू यहाँ आइपुगेको। प्रदेशहरू बन्छ, तर बनेका प्रदेशहरूमा जुन फरक फरक प्रदेशहरू छन्, तर बनेका प्रदेशहरूमा कुनै एउटा जाति समुदायको मान्छे मात्रै मुख्यमन्त्री बन्न पाउँछ भन्ने ठाउँबाट हामीहरू अहिलेको प्रदेशको संरचनामा आइपुगेको। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले 2072 को संविधान बनाउने बेलामा हामी एक्लैले संविधान बनाएको होइन, कतिपय कुराहरू हामीहरूले यसमा सम्झौताहरू गरेका छौँ, कतिपय कुराहरू हामीलाई चित्त नबुझ्ने कुराहरू छन्। तर जुन हामी फन्डामेन्टल भन्छौँ नि, एउटा डेमोक्रेटिक कन्स्टिट्युसनको संविधानवादको जुन कुराहरू आयो त्यसका फन्डामेन्टल कुराहरू हामीले छोडेनौँ, त्यसलाई हामी समातेर आयौँ, त्यसलाई हामी पक्रेर आयौँ र यहाँसम्म अहिले आइपुग्यौँ। त्यहाँदेखि यो सन्दर्भमा पनि ख्याल गरेर अनि हामीले सरकारको साथीहरूलाई के सुझाव दिन चाह्यौँ भने पहिला प्राथमिकता तय गरौँ। त्यसो प्राथमिकता के हुनसक्छ भन्दा पहिलो अहिले के हुनसक्छ? पहिलो अहिले संविधानले नै तोकिएको छ कि आयोगहरूको बारेमा 10 वर्षमा पुनरावलोकन गर भनेको छ। गरौँ पहिला त्यसो भए आयोगहरूको बारेमा पुनरावलोकन गरौँ, त्यसपछि गएर सक्यो। त्यसपछि मुख्य कुन विषयमा छिरौँ? राष्ट्रिय स्वतन्त्र पार्टी पनि यही प्रमिस गरेर आएको नागरिकका बिचमा कि सुशासन सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यसो भए सुशासनलाई केन्द्रमा राखेर के के कुराहरू गर्न सकिन्छ त्यसमा जाउँ न, छलफल गरौँ न। जस्तो उदाहरणको लागि नेपालमा सबैभन्दा नागरिकहरूले सुशासनको विषय आउँदै गर्दा उठाउने विषय भनेको नेपालमा भ्रष्टाचार अत्यन्त बढी भयो। भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामीले संविधानबाट व्यवस्था गरेका छौँ, जसलाई हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर भन्छौँ। यो यति शक्तिशाली बनाएका छौँ कि त्यो सामान्यतया बिरलै मात्र संविधानमा यस्तो व्यवस्था हुन्छ। अम्बुड्सम्यानको व्यवस्था यति पावरफुल बनाएको छ, उसैले अनुसन्धान गर्छ, उसैले अभियोजन गर्छ, सबै अधिकार दिएको छ। उसले प्रधानमन्त्रीमाथि पनि छानबिन गर्न पाउँछ, उसले मन्त्री परिषदमाथि छानबिन गर्न पाउँछ, सर्वाधिकार सम्पन्न छ। तर हेर्नुहोस् त, हामीले भ्रष्टाचार प्रत्येकचोटि हामी के भनिरहेका हुन्छौँ, फेरि नयाँ पार्टी चुनावमा आउँदै गर्दा, हामीहरू चुनावमा जाँदै गर्दाखेरि विश्वास भएन। झन् अहिले पछिल्लो समयमा त तपाईँहरूले अहिले पासपोर्टको काण्डमा सुनिराख्नु भएको छ, अख्तियारकोलाई सरकारले कसरी अख्तियार, योभन्दा पहिलाको सरकारहरूले आफ्नो मान्छे बनाएर अख्तियारलाई पङ्गु बनाए, अहिलेको सरकारले अख्तियारलाई तर्साएर पङ्गु बनाउने भयो। भनेपछि अब हामीले कसरी सोच्नु पर्यो, सुशासनको हिसाबले त तर्सिने अख्तियार पनि काम लागेन र दलको आदेश मान्ने अख्तियार पनि काम लागेन। हामीले त स्वतन्त्र संवैधानिक एउटा अङ्ग खोजेको हो नि त। अनि समस्या कहाँबाट सुरु हुन्छ? त्यसको नियुक्तिबाट सुरु। नियुक्ति कसले गर्छ? संवैधानिक परिषदले गर्छ। अनि संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री हुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ, राष्ट्र सभाको अध्यक्ष हुन्छ र प्रधान न्यायाधीश हुनुहुन्छ। एउटा समयमा हामीले कस्तो देख्यौँ, त्यहाँ बसेको सबैले भागभन्डा गरेको देख्यौँ, हुँदा हुँदा प्रधान न्यायाधीश यसमा पनि भाग लिएको देख्यौँ। त्यो पनि हामीले अनुभव गरेर आयौँ। अघि चरणदाले भन्नु न अनुभवको कुरा, हामीले अनुभव गरेर आयौँ।
अब अहिले कस्तो देख्यो फेरि, अब अहिले फेरि चाहिँ प्रधानमन्त्रीले आफ्नो आदेश पालकलाई ल्याएर अब धमाधम सबैतिर भरिदिने हो कि भन्ने पनि देख्यौँ अहिले। यस्तो बेलामा अब सोचौँ, संविधानको विद्यार्थी भएर हामी सबैले सोच्यौँ एकपटक, अब हामीले संविधानमा त्यस्तो के संशोधन गर्ने होला जुन संशोधन गर्दै गर्दाखेरि हामी सबैले विश्वास गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्था चाहिँ बलियो र प्रभावकारी हुन्छ। यसमा सोच्ने होला नि त हामी, यसमा काम गर्ने होला नि त हामीले। एउटा उदाहरण दिने भने यस्तो अरू दर्जनौँ ठाउँ छ जहाँ सुशासनको एङ्गलबाट हेरेर हामीले संविधानमा संशोधन गर्नुपर्ने छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी एकदम प्रश्न छौँ, डेमोक्रेसीको कुरामा कहीँ कतै पनि चल्ने चलाउने कुरा हाम्रो लागि स्वीकार्य हुन्न, समावेशिताको कुरा बढाउने कुरा हाम्रो लागि स्वीकार्य हुन्छ, हटाउने कुरा वा सङ्कुचित गर्ने कुरा हाम्रो लागि स्वीकार्य हुन्न, नागरिकहरूले प्राप्त गरेको अधिकारलाई तलमाथि गर्ने कुरा हाम्रो लागि स्वीकार्य हुन्न। यी बाहेक अरू कुरामा हामी छलफल गर्न तयार छौँ। अब यसले हामीलाई कहाँ लिएर जान्छ? हामीलाई शासकीय स्वरूपको विषयमा लिएर जान्छ। शासकीय स्वरूपमा पनि अहिले खास गरिकन म नौजवान साथीहरूलाई सडकमा आएको देख्छु, प्रत्यक्ष निर्वाचन कार्यकारी चाहियो भनेर त्यहाँ बहस पनि छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले पनि बेला बेलामा भनेको सुन्छु। यो पनि मेरो अनुभवको आधारमा भन्छु। नेपाली कङ्ग्रेस पार्टीमा 64 सालमा 3जना पार्टीको जिम्मेवार मानिसहरू प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा भएको अवस्था थियो। त्यो 3जना मान्छेमध्ये एकजना स्वर्गीय प्रदीप गिरी, एकजना आदरणीय नेता नरहरि आचार्य र तेस्रो मान्छे म हुँ। र हामी 3जनाको लिखित फरक मत थियो कि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर। र पहिलो संविधान सभा भङ्ग नभएको भए कस्तो संविधान बन्थ्यो अहिले हाम्रो देशमा भने प्रदेश 11वटा हुन्थ्यो, 11वटा प्रदेश हुन्थ्यो र नेपालमा राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुन्थ्यो, प्रधानमन्त्री संसदले निर्वाचित गर्थ्यो, फ्रेन्च मोडल। यस्तो कुरा टुङ्गिसकेको थियो, अन्तिम दिनमा संविधान सभा भङ्ग भयो। र त्यो बेलामा नरेन्द्र दाई, प्रदीप दाई र मेरो फरक मत थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने लाग्थ्यो मलाई। तर पढ्दै गएँ, सिक्दै गएँ, सुन्दै गएँ, बुझ्दै गएँ, संसद हेरेँ, संसद बुझेँ, त्यो युवाको जोस सँगै अलिकति होस पनि आयो, अनुभव पनि आयो। र म दोस्रो संविधान सभामा पुग्ने बेलामा त्यो निर्वाचित भएर गएँ। दोस्रो संविधान सभा पुग्ने जाने बेलामा मेरो आफ्नै कन्साइन्सले, मेरो आफ्नै बुझाइले, मेरो आफ्नो भोगाइले, अनुभवले म कहाँ पुगेको थिएँ भने नेपाललाई प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदो रहेनछ। त्यसको एउटा कारण थियो चाहिँ, थुप्रै कारण छ, म समय छैन, म एउटा मात्र भन्छु। एकदमै धेरै सरकार बदलियो, प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने चाहिँ एउटै व्यक्ति प्रधानमन्त्री भइरहेको छ भन्ने हामीलाई लाग्छ कि। अहिलेको समाचार कस्तो आउँछ, 7 वर्षमा अथवा 5 वर्षमा 7वटा प्रधानमन्त्री भन्ने समाचार आयो। हामी 5 वर्षमा 7वटा प्रधानमन्त्री भन्ने कुरालाई बदल्न चाहेका छौँ होइन त। तर के आउन सक्छ प्रत्यक्ष निर्वाचित कार्यकारीमा भने 5 वर्षमा एउटा पनि कानुन पारित भएन भन्ने कुरा आउन सक्छ। अब हामी यसो सोचौँ त, 5 वर्षमा एउटा पनि कानुन पारित भएन, 5 वर्षमा एउटा पनि बजेट पारित भएन, बजेटको कारणले गर्दाखेरि सरकार सङ्कटमा भन्ने कुरा लगातार किन हुन सक्छ भने त्यो यस्तो व्यवस्था हो जुन व्यवस्थामा प्रधानमन्त्री वा राष्ट्रपति प्रत्यक्ष निर्वाचित एउटा पार्टीको, संसदमा बहुमत अर्को पार्टीको हुने अवस्था हुने सम्भावना व्यापक रूपमा रहन्छ। अरू त छँदैछ थुप्रै अप्ठ्यारो। त्यस कारणले गर्दा हाम्रो अनुभवले हामीले यहाँ पुर्याएको छ र हामी राष्ट्रिय स्वतन्त्र पार्टीका पनि खास गरी युवा साथीहरूलाई मेरो आफ्नो युवा भएको बेलाको अनुभवको आधारमा भन्दैछु, तपाईँहरू पनि अलिकति 2-4 महिना 5-6 महिनाको संसदमा अभ्यास गर्दै गइसके पछाडि तपाईँहरूलाई पनि बिस्तारै महसुस हुन्छ होला भन्ने मलाई विश्वास छ। त्यसैले शासकीय स्वरूपका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको एकदम स्पष्ट दृष्टिकोण छ। यो संसदीय व्यवस्था नै नेपालको लागि अहिलेको लागि सबैभन्दा उपयुक्त व्यवस्था छ। यो संसदीय व्यवस्थाभित्र कहाँ कहाँ सुधार गर्नुपर्ने कुरा छ, ती कुरामा काङ्ग्रेस ओपन छ, छलफल गर्न तयार छ, हामी छलफल गर्छौँ। एउटा यो। अब निर्वाचन प्रणालीको कुरा, निर्वाचन प्रणालीको लागि प्रश्न हुनुपर्छ है। यो अप्पर हाउस र लोवर हाउस दुईटा हाउस, लोवर हाउसले सरकार बनाउँछ। त्यो लोवर हाउसमा को हुन्छ? सबै जात जाति भाषा भाषी समुदाय सबैको मान्छे हामी लोवर हाउसमा हुन्छ। त्यसैले कहिलेकाहीँ हामी के भन्छौँ भने लोवर हाउसलाई चाहिँ फर्स्ट पास the post अर्थात् प्रत्यक्ष निर्वाचित हुने बनाउँ, अनि अप्पर हाउसलाई चाहिँ सबै जात जातिको बनाउँ भनेर भन्यौँ भने सुन्दा राम्रै सुनिन्छ, तर लोवर हाउस के हुन सक्छ? लोवर हाउस सबै पुरुषै पुरुषको मात्र हुन सक्छ, लोवर हाउस एउटै जाति समुदायको मात्र हुन सक्छ। तर सरकार बनाउने थलोमा हामीलाई दलित चाहियो कि चाहिएन? चाहियो नि त। सरकार बनाउने थलोमा हामीलाई महिला चाहियो कि चाहिएन? चाहियो नि त। सरकार बनाउने थलोमा त सबै चाहियो। दलित प्रधानमन्त्री बन्न सक्ला, महिला प्रधानमन्त्री बन्न सक्ला भन्नु पनि पर्छ, तर बनाउने थलो नै सबैको चाहियो नि। त्यसैले हामीलाई यस्तो लोवर हाउस चाहियो। नेपालको रियालिटी हेर्नुहोस्, यो फेरि नयाँ कुरा होइन। हामीले त्यसो भए यसलाई यसलाई ठिक ढङ्गले पक्राउ गरेन। खास गरिकन नेपाली काङ्ग्रेसका सन्दर्भमा नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जुन पार्टीका संस्थापक नेताहरूले समावेशी भन्ने शब्दको प्रयोगै नगरिकन प्रारम्भ आजभन्दा 40, 50, 60 वर्ष अगाडि नै चाहे पार्टीको ड्यास बनाउँदै गर्दाखेरि होस्, चाहे सरकार बनाउँदै गर्दाखेरि होस्, समाजमा जति थरीका मानिसहरू छौँ, यदि संसदमा वा सरकारमा वा पार्टीको निर्णय गर्ने ठाउँहरूमा सबैको सहभागिता भएन भने हाम्रो सन्दर्भमा चाहिँ त्यो डेमोक्रेसी पूर्ण डेमोक्रेसी हुँदैन है। युरोपमा हाम्रो फरक त्यही, युरोपमा जातिबाट राष्ट्र बनेको छ, जातिबाट राष्ट्र बनेको हुनाले गर्दाखेरि इटालीमा को बस्छ? इटालियन बस्छ। त्यसैले जो आयो पनि इटालियन हुन्छ। हामी को छौँ? हामी थरी थरीका मानिसहरू छौँ। त्यस कारणले गर्दाखेरि इन्क्लुजनको प्र्याक्टिस गरेर आयो। हाम्रो लोवर हाउस इन्क्लुसिभ हुनैपर्छ, तर अघि कपिल सरले भनेको जस्तो छलफल यसमा गरौँ त, छलफल केमा गरौँ भने लोवर हाउसलाई भनेको तलको प्रतिनिधि सभालाई समावेशी बनाउने, तर समावेशी बनाइराख्दै गर्दाखेरि त्यो बेलामा चाहिँ त्यसलाई प्रत्यक्ष निर्वाचित गर्ने हिसाबले समावेशी बनाउने कुरा होला नि त। जस्तो हामीले भारतको अभ्यास, अरू ठाउँको अभ्यास जहाँ हामी चाहिँ रिजर्भ कन्स्टिट्युन्सी गर्न सक्छौँ है, जहाँ चाहिँ दलित दलितसँग मात्रै प्रतिस्पर्धा गर्नुहुन्छ, महिला महिलासँग मात्रै गर्नुहुन्छ, वा यो पनि गर्न सक्छौँ कि तपाईँ यहाँ कास्कीमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, कास्कीको साथीहरूले तिनवटा निर्वाचन क्षेत्र छ, तिनवटा निर्वाचन क्षेत्र प्रत्यक्ष छ, तपाईँले तिनजना छान्नुहुन्छ, तपाईँले अर्को दुईवटा मत पनि हाल्नुहुन्छ, तर दुईवटा मत कसलाई हाल्नुहुन्छ भन्दै गर्दाखेरि यहाँको जनसङ्ख्याको हिसाबले तपाईँले जनजाति एउटा हाल्नुभयो, तिनवटा अर्को मत हाल्नुभयो, एउटा महिला हाल्नुभयो, एउटा दलित हाल्नुभयो, अनि दलित महिला उसको प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाबाट उहाँहरू पनि निर्वाचित भएर जानुहुन्छ। यसो गरिकन पार्टीको नेताहरूले खल्तीबाट निकालेर छान्ने जुन तरिकाहरू भयो, त्यो तरिका पनि आफै कमजोर हुँदै जान्छ र संसदमा सबैको सहभागिता हुन्छ। यस्तो उपायहरू छन्, उपायहरू नभएको होइन, यसमा हामीहरू छलफल गर्ने हो, हामी छलफल गर्न तयार छौँ। मौलिक हकका सन्दर्भमा नेपाली नागरिकले प्राप्त गरेको मौलिक हकलाई अब कार्यान्वयन कसरी गर्ने भन्ने लिएर आयो, अब त्यसमा हामी पछाडि फर्कनु हुँदैन। हामीहरूको त जस्तो छ नि होइन, जस्तो अहिले हामी सुकुम्बासीको विषय उठाउँदै गर्दाखेरि किन हामी संविधानको उल्लङ्घन भयो भनेर भनिरहेका छौँ भने हाम्रो संविधान संसारका थोरै संविधानहरूमध्ये पर्छ जसले आवासको हकलाई पनि मौलिक हक बनाएको छ, जसले विपन्न दलितहरूलाई एक पटकको लागि जग्गा नभएको दलितलाई जग्गा दिनै पर्छ भनेर राज्यलाई दायित्व सिर्जना गरेको छ र दलित नेपालीको मौलिक हक सिर्जना गरेको छ। यो संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्नेतिर हाम्रो जोड हुनुपर्छ। नेपाली कङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा छ। नेपाली कङ्ग्रेस सबै जाति भाषा सबैको बराबर हक स्थापित हुनुपर्छ, अझै यसलाई बढाएर लिएर जानुपर्छ भन्ने पक्षमा छ। निर्वाचन प्रणालीका सन्दर्भमा हामीहरू खुला छलफल गर्न तयार छौँ, तर समावेशिता अनकन्डिसनल निशर्त त्यसको समावेशी समानुपातिक प्रतिनिधित्व कुरालाई सुनिश्चित गर्ने गरिकन जानुपर्छ। मैले यो सुशासनको विषयका सन्दर्भमा केही कुराहरूको उदाहरण दिएर भने अब थोरै म सङ्घीयताको बारेमा कुराकानी गर्छु। अघि माननीय मुख्यमन्त्रीले यसको बारेमा धेरै कुरा चर्चा गर्नुभएको छ। पहिलो कुरा, पार्टीको साथीहरू एउटा कुरामा हामीहरू प्रश्न हुनुपर्छ। यो सङ्घीयताको माग पनि एकैपटक काहीँबाट टपलक्क आइपुगेको होइन। नेपाली कङ्ग्रेस पार्टी दुईटा थियो, गिरिजा प्रसाद कोइराला पार्टीको सभापति हुनुहुन्थ्यो। त्यो बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वमा पाँच पार्टीले पहिलो पटक जनआन्दोलन सफल भयो भने नागरिकलाई के गर्छु भनेर आफ्नो प्रस्तावहरूलाई सार्वजनिक गर्नुभयो। त्यो प्रस्ताव सार्वजनिक गर्दै के भनियो भने नेपालमा अब हामी एउटा मात्र सेन्टर राख्दैनौँ, अब हामी प्रदेश बनाउँछौँ भनेर भनियो। त्यसको आधारमा हामी जनआन्दोलनमा गयौँ। त्यो बेलामा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी थियो। नेपाली कङ्ग्रेस प्रजातान्त्रिकले त 2060 सालमा अधिवेशनै गर्यो र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक नेपालको पहिलो पार्टी थियो जसले अधिवेशनबाटै नेपाललाई अब सङ्घीय बनाउनुपर्छ भनेर सङ्घीयता भन्ने शब्द पहिलोपटक प्रयोग गर्ने पार्टी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक थियो। त्यो बेलामा मधेसको कुरा हामी मधेसको त पार्टी नै बनाएको थियो, मधेस केन्द्रित दल त पछि यो चुनावपछि बनेकै थियो। र माओवादी कहिले पनि होइन सङ्घीयताको पक्षमा, माओवादी जातीय स्वायत्तता भएको प्रदेशको पक्षमा हो। त्यो चाहिँ फेरि त्यो लेनिनको मोडल हो, जसरी रुसमा भयो नि, जुन जाति छ त्यो जातिलाई जातीय स्वायत्तता भएको तल संरचना बनाइदिने, तर सेन्टर यति पावरफुल हुने कि सेन्टरले चाहेको बेलामा डिजल्भ गर्न पाउने भनेको त्यो डिफ्रेन्ट कुरा हो, अर्कै संसार हो। त्यो होइन। त्यो ठाउँमा हामीले किन पुग्यौँ भने केन्द्र मात्रै बलियो बनाएर हुँदो रहेनछ भन्ने अनुभवले कुरा र हामीलाई अहिले केन्द्र हामी सङ्घ प्रदेश र तलको स्थानीय सरकारमा गर्ने, तर जसरी चलिरहेको छ ठिक चलिरहेको छ त छैन नि। हामी सबैले भनिरहेका छौँ ठिक ढङ्गले चलिरहेको छैन, समस्या छ। समस्या छ भने समस्या अब यो ठिक सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने बहसमा प्रवेशै गर्नु हुँदैन। सङ्घीयता हिस्टोरिकली चाहिन्छ भनेर आयो ल्यायो छ, त्यो सकियो।
अब यसको व्यवस्थापन गर्ने कुराको सन्दर्भमा जस्तो एउटा कुरा हामी कहाँबाट सुरु गऱ्यौँ, हामीले पहिलो कुरा के भन्यौँ, सबै तल हामीले लाग्यो कतिपय कुरा पर्सेप्सन छ है। अघि माननीय मुख्यमन्त्रीले भन्नुभयो हामीलाई के लागेको छ, यो खर्चिलो हो भन्ने भयो, ल ठिक छ। अब अहिले काङ्ग्रेसको जुन पुष्प भूषणको टिम छ, त्यो टिमले अहिले हामीले काम गर्न खोजेको चाहिँ ठ्याक्कै खर्चिलो भयो भनेको के हो निकाल। अब नेपाली कङ्ग्रेस पार्टीले यो त्यो यो त्यो भनेर प्रतिक्रिया दिएर हुँदैन, हाम्रो जिम्मेवारी छ। अब हामीले के भन्नुपर्छ भनेदेखि भने हामी यस्तो यस्तो गरेर खर्च घटाउँछौँ। कसरी घटाउँछौँ त? प्रदेशमा यति धेरै मन्त्रालय चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन प्रदेश धेरै मन्त्रालय। प्रदेशमा चाहिँ पार्लियामेन्टको साइज पनि यति ठुलो हुन आवश्यक छैन, सायद सम्भव पनि छैन होला। हेरौँ त एकपल्ट कति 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 सङ्ख्या घट्दाखेरि जान्छ भन्ने कुरा। अधिकार सबैभन्दा बढी अनुसूची 6, 7, 8, 9 होइन त सर, सबैभन्दा बढी काम गर्नुपर्ने कुरा अनुसूची 6, 7, 8, 9 मा छ। त्यो यति हतारमा बनाइएको छ। अब संविधान छापिने हो के अरे लास्ट डेमा नाकाबन्दी भइरहेको छ। मलाई रूप खड्का भन्ने सर हुनुहुन्थ्यो, रूप खड्का सरले आएर मलाई बोलाएर के भन्नुभयो बाबुराम भने, तपाईँले पारिश्रमिक कर र भन्सार, पारिश्रमिक कर र अन्तशुल्क, यो दुईटा कुरा तपाईँले प्रदेशलाई दिँदै हुनुहुन्छ। यसले नेपालको सङ्घीयता होइन, नेपाल इकोनोमी बर्बाद हुन्छ। किनकि पारिश्रमिक कर चाहिँ करिब करिब 90% बागमती प्रदेशमा मात्रै उठ्छ, अनि बागमती प्रदेशमा आम्दानी बढेर भत्ता कहाँ पुग्छ, अनि त्यसै पनि राजस्व कम छ हाम्रो, अनि सरकारको ढुकुटीमा थोरै पैसा हुन्छ, यसो पनि गर्नु मिल्छ भनेर भन्नुभयो। मलाई बुझाउनु, मैले बुझेँ, मलाई चित्त बुझेँ। उहाँले अन्तशुल्कको बारेमा बुझाउनु, म दौडेर चाहिँ पार्टीको नेता कहाँ गएँ, उहाँले भनिदिनु भयो, मलाई अहिले पनि याद छ। भीमरावजी बसिराख्नु भएको थियो, रमेश लेखकजी हुनुहुन्थ्यो, उहाँको सानो ग्रुप त्यसले काम गर्थ्यो। मैले उहाँलाई गएँ, मेरो कुरा बुझाएँ, उहाँले कुरा बुझ्नुभयो। त्यसपछि गएर एकचोटि पारिश्रमिक कर प्रदेशबाट काटिएर माथि सङ्घमा आयो, अन्तशुल्क त्यहाँबाट काटेर सङ्घमा आयो। भोलिपल्ट संविधान सभामा चाहिँ भरत हाम्रो शाह, भरत शाह मन्त्रीजी उहाँ चाहिँ बसिराख्नु भएको थियो। भरत शाहले चाहिँ यसो पढ्नुभयो, उहाँ चाहिँ त्यो अन्तशुल्क पारिश्रमिक कर दुइटै प्रदेशमा हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। अनि उहाँले संसदमा रातारात यो कहाँबाट परिवर्तन भयो भनेर हल्ला गरेको म अहिले पनि सम्झन्छु। त्यो बेलामा मैले ठिक गरेँ भन्ने लाग्छ, तर प्रोसेसको हिसाबले ठिक भयो। त्यो त्यस्तो किन भयो, त्यस्तो किन भयो भनेदेखि भने त्यो बेलामा संविधान जारी गर्ने कुराले हामीलाई असाध्यै धेरै त्यतिखेर हामी त्यो दबावमा थियौँ। प्रदेशहरूको अधिकार के राख्ने भन्ने कुराको सन्दर्भमा ठिक ढङ्गले काम हुन सकेन। अब अहिले अनुभव हो, अघि सुरेन्द्र दाइले भन्नुभयो, अब हामीसँग अनुभव छ है, 10 वर्षको अनुभव छ होइन त। अब एकदम धैर्यतापूर्वक उत्तेजनामा नआइकन कुनै आग्रह नराखिकन म सरकारलाई आग्रह गर्छु, एक ठाउँ बसौँ, राम्रोसँग बसौँ र बसेर एकचोटि हेरौँ, डेटा राखेर हेरौँ, एभिडेन्स प्रमाण राखेर हेरौँ, तथ्य राखेर हेरौँ, तथ्याङ्क राखेर हेरौँ, प्रमाण राखेर हेरौँ। र थुप्रै कुराहरू जुन सङ्घमा छ सङ्घमा राख्नै पर्दैन, सङ्घको थुप्रै अधिकार प्रदेशमा पठाउँ र प्रदेशले रोकेर राखेको थुप्रै अधिकार स्थानीय सरकारलाई पठाउँ। यहाँ यसो हेऱ्यो भने प्रदेशको मन्त्रीले यसो हेर्छु म, त्यो प्रदेशको मन्त्रीले पायो भने सबै बजेट आफ्नो क्षेत्रमा मात्र लिएर गएको छ, सबै क्षेत्र हो कि सबै क्षेत्र लिएर गएको छ। तर सङ्घको मन्त्री पनि त्योभन्दा फरक छैन, फेरि सङ्घको मन्त्री पनि त्यही गरेको छ। भनेको यो प्रदेशको प्रब्लम होइन रहेछ नि त। यो केसँग भयो? वर्षौँदेखि स्रोतको कमी भएको देशमा निर्वाचन जित्नका निम्ति त्यहाँबाट निर्वाचित भएर आएको जनप्रतिनिधिले यसलाई यो संयुक्त राज्य अमेरिका लगायतको देशहरूमा त कानुनै बनेको छ, कानुनै बनेको छ कि यस्ता कतिपय कुराहरूले यसरी हाम्रो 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 जस्तो तरिकाले बजेट यसरी लिएर गयो भने त त्यो कतिपय देशहरूमा त त्यो गैर कानुनी मानिन्छ, त्यो दण्डयोग्य मानिन्छ। तर हाम्रो सन्दर्भमा त प्रतिस्पर्धा हुने भयो। जस्तो अहिले नै यहाँ गण्डकी मुख्यमन्त्री यहाँ हुनुहुन्छ, अब अहिले हाम्रो जो साथीहरू सांसद हुनुहुन्छ सबै के दबावमा हुनुहुन्छ भने आफ्नो क्षेत्रमा गयो भने सबैले सोध्ने क्वेसन भनेको यसपालि बजेट कति ल्याइस्, सबैको ताकत केमा छ भन्दा जसले बढी बजेट ल्यायो त्यो ताकतवर भयो, माथिदेखि तलसम्म यस्तो बनेको छ। यो कति कुरा संविधानसँग जोडिएको होला, कति कुरा कानुनसँग जोडिएको होला, कति कुरा अभ्याससँग जोडिएको होला, कति कुरा नेतृत्वसँग जोडिएको होला, कति कुरा तपाईँ हामीसँग जोडिएको होला। यी विषयहरूको सन्दर्भमा पनि हामीले एक ठाउँ राखेर हेर्नुपर्ने हुन्छ। यसको भारी कसलाई बोकाइदिएर हुन्न भने हामीले प्रदेशलाई वा सङ्घीय संरचनालाई बोकाइदिएर हुँदैन। ठिक ढङ्गले फङ्सन भएको छैन म मान्छु, ओभरअल यसको साइज ठुलो छ यो पनि मान्छु, साइज घटाउनुपर्छ। माथि पनि अघि कुरा आयो, माथि पनि जम्मा अहिलेको सरकारले यो कुरा ठिक गरेको छ कि जम्मा 16-17 जना मन्त्री भए मजाले पुग्छ माथि। अब तर त्योसँग मिलाउनु पऱ्यो नि त। फेरि तल गएर जस्तो अहिले बागमती प्रदेशले पनि कति हिजो अस्ति 8वटा मात्र मन्त्रालय बनायो, अब यो मन्त्रालयको साइज घटाउँदै जानु पर्यो। मन्त्रालयको फेरि चाहिँ एकदम साइज घटाइदियो भनेर मात्र हुँदैन, तलको सेवा प्रवाह प्रभावित हुनु भएन, फेरि कसरी कसरी मिलाउने त्यसलाई पनि हेर्नु पर्यो। त्यसैले यो सबै कुरालाई एक ठाउँमा राखेर हामीले छलफल गर्नुपर्ने छ। त्यसैले यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो कि हामीहरूले नेपालको सन्दर्भमा हामीहरू डेमोक्रेसीको कुरा तलमाथि हुने कुरा हो, नेपाली कङ्ग्रेसलाई त्यो स्वीकार्य हुन्न। त्यसको लागि हामी सदनमा सडकमा जहाँ जहाँ लड्नु पर्यो, लड्नुपर्ने ठाउँमा लड्छौँ, त्यति ताकत हामी राख्छौँ, त्यति क्षमता हामी राख्छौँ। हामी काङ्ग्रेस पार्टी हो, हाम्रो जिम्मेवारी पनि हो। यो संविधान, यो संविधानको सर्वोच्चता, यो संविधानलाई काहीँ कुनै दुर्घटनामा पर्न नदिने कुरामा पनि सचेत भएर हामीहरू काम गर्छौँ। हामी सरकारसँग कुनै पूर्वाग्रह राखेर काम गर्दैनौँ। हामीले के कुरा मानेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षका निम्ति म्यान्डेट पाएको छ, 5 वर्ष उसले सरकार चलाउन पाउनुपर्छ, उसैले चलाउने। यहाँ हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्रमा त्यहाँभित्र के हुन्छ, उहाँको घरभित्रको कुरा के हाम्रो चासोको विषय हो। उहाँले स्मुथली गभर्मेन्ट चलाउन पाउनुपर्छ, उहाँले चलाउनुहुन्छ। हामीले बाहिरबाट हेर्ने कुरा के हो भने डेमोक्रेसीको कुरा तलमाथि गर्न पाउनुहुन्न। तपाईँले सरकार चलाउने अधिकार पाउनुभयो, प्रजातन्त्रमाथि खेलवाड गर्ने अधिकार पाउनुभएको होइन। त्यहाँ हामी छौँ, हामीले हाम्रो जिम्मेवारी हो नि। विधिको शासन तलमाथि गर्न दिने होइन। जहाँ नागरिकको अधिकारका कुराहरू हुन्छन् त्यो नागरिकको अधिकारका कुराहरूमा हामीले प्रश्न उठाउने हो, आलोचना गर्ने हो, सुझाव दिने हो, हामी लड्ने हो, हामी मुद्दामा राख्ने। यो संविधानको सर्वोच्चतामा हामी उभिएर बस्ने, यो भूमिका हामीले निर्वाह गर्नुपर्ने छ। यो भूमिका निर्वाह गरेर भन्दै गर्दा अन्त्यमा मैले आग्रह गर्छु कि हाम्रो अर्को भूमिका छ। अघि मैले सुरुमा भने हामी राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति भएकोले गर्दा सबैभन्दा काम एन्ड कुल भन्छ नि, सबैभन्दा एकदम धैर्यतापूर्वक सबैको कुरा सुनेर सबैलाई मिलाएर नेपाललाई कुनै अप्ठ्यारोमा पर्न दिनु, दुर्घटनामा पर्न दिनु भनेर सम्हाल्ने जिम्मेवारी हाम्रो हो। हिजो पनि हाम्रै थियो नि। हिजो हेर्नुहोस् त, म कुनै दलको नाम लिन्न, तर मलाई अहिले पनि याद छ। मलाई के याद छ भने पन्त दाई त्यो बेलामा हुनुहुन्थ्यो, सायद अरुण दाई हुनुहुन्थ्यो कि संविधान सभामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा माओवादीको साथीहरूले माइक तोडफोड गरेर संसदमा हङ्गामा गरेर बिजोग र हाम्रो संयुक्त बैठक भयो, काङ्ग्रेस र एमालेको संयुक्त सरकार थियो, हामीसँग दुईटैभन्दा पनि शक्ति थियो। अनि नेकपा एमालेको नेताले बोल्नुभयो, बोल्दै गर्दाखेरि परालको खुट्टा भयो हाम्रो, माइक भाँच्ने, अब देखाइदिनुपर्छ संविधान कसरी लेख्नु हामीलाई थाहा छ भनेपछि हाम्रो रौँ ठाडा भए, हामी टेबल ठोक्यौँ, यस्तो नेता हुनुपर्छ भनेर। हाम्रो नेताको बोल्ने पाला आयो, नेताले बोलेको बुझ्दै बुझिएन। छेउपट्टि साथीलाई सोध्यो के भन्नुभएको भनेर, अनि भरे के भन्नुभएको रहेछ भनेदेखि पनि सबैलाई मिलाउनुपर्छ भन्नुभएको रहेछ। अनि हामीले त्यो बेलामा व्यङ्ग्य पनि गऱ्यौँ, उसको नेता यस्तो तगडा छ, यस्तो जुरुको छ, हाम्रो नेताले बोलेको पनि बुझिन्न भनेर। तर यसो पछाडि फर्केर हेर्दै गर्दाखेरि हाम्रो त्यो बोलेको नबुझिने नेताले नै सम्हाल्नु हो त आखिर। त्यो बेलामा हाम्रो नेताले पनि जुरुको उचालेर ठोक्ने हो हामी हो भनेको भए त्यो दिन संविधान बन्थ्यो, तर माओवादी दिन सडकमा थियो। अनि माओवादी र मधेसका दलहरू सबै सडकमा आएको भए अनि त्यो संविधान जान्थ्यो चाहिँ कहाँ पुग्थ्यो? त्यो बेलामा काङ्ग्रेसले सबैभन्दा बढी गाली खायो, एमालेको गाली खायो। त्यो बेलामा हामीले सबै हामीलाई यो परास्त भने त्यो परास्त भने सबै गाली खायौँ, घाउ खायौँ, तर हामीले सम्हाल्यौँ। त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाले पनि हामी सबै कति हाम्रो मान्छेहरू मारिएका छन् हेर्नुहोस् त, यही अहिले हलमा कतिजना हुनुहुन्छ, कति विस्थापित भएर आउनुभएको छ। तर सबैलाई सम्हाल्ने काम कसले गर्यो त्यो बेलामा पनि? माओवादीले गएको गोली पनि हामीले खायौँ, घाउ पनि हामीले खायौँ, तर पनि सम्हाल्ने काम हामीले गर्यौँ, किनकि हामी राष्ट्रिय शक्ति हो। अघि नै हाम्रो सुधारलाई चर्चा गर्नुभयो, बिपी कोइराला फर्केर आउनुभएको 33 सालमा, हामी त भर्खर त्यो बेलामा जन्मिएको, तर हामी पछि यसो पढेर हेर्दै गर्दा किन भन्दा त्यो बेलामा एकातिर राजा थियो, सेना थियो, अर्कोतिर छिमेकी थियो, तर काङ्ग्रेसको दृष्टिकोण हेर्नुहोस् त के आउँदो रहेछ जहिले पनि नेपाली काङ्ग्रेसको क्यारेक्टर त्यो रहेछ कि ओहो देशको अखण्डता खतरामा परेको छ, कहाँ म अहिले अरू कुरा भने म त आउनुपर्छ, मैले त सम्हाल्नुपर्छ। त्यो सम्हाल्ने चेतनाले नेपाली कङ्ग्रेसको एक्सन्सहरू डिटरमाइन गर्दो रहेछ क्या। अहिले पनि हामीले अहिले यो बेलामा यतिखेर सबैलाई सम्हाल्ने काम हाम्रो हो। देशलाई कुनै अर्को भड्खालोमा जान दिनुहुन्न, कुनै द्वन्द्वमा जान दिनुहुन्न। सरकारले कहिलेकाहीँ उत्तेजनामा गएर बहकिएर चाहिने नचाहिने निर्णय गर्छ, उत्ताउलो भएर काम गर्छ। त्यो बेलामा हामी पनि उत्ताउलो भएर प्रतिक्रिया दिन जाने होइन, हाम्रो काम सम्हाल्ने हो। गाली खाउँला, घाउ खाउँला, चुनाव जित्ने हार्ने कुरा सेकेन्डरी हो, प्राइमेरी कुरा यो देशलाई सम्हाल्ने कुरा हाम्रो लागि प्राइमेरी कुरा हो। त्यो आँखाबाट संविधान संशोधनको डिबेटलाई हामीले चलाउनुपर्छ, नबहकिकन, उत्तेजनामा नआइकन, तर फेरि संविधान संशोधनै गर्नु हुँदैन भनेर होइन, गर्नुपर्ने ठाउँमा गर्ने गरिकन बहस र छलफल अगाडि लिएर जानुपर्छ। यो सन्दर्भमा आज अत्यन्तै महत्त्वपूर्ण छलफल हो। यसका निम्ति म प्रजातन्त्र विचार समाजलाई हृदयबाट आभार प्रकट गर्दै यहाँहरू यत्रो सङ्ख्यामा आइदिनु भयो, तपाईँहरू सबैप्रति पनि हार्दिक आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।